नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त भएका छन्। सर्वोच्च अदालतको परमादेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसार देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गरेकी हुन्। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका देउवा 2058 सालमा दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। 2061 जेठमा तेस्रो पटक प्रधानमन्त्री बनेका उनी 2073 साल जेठमै चौथो पटक प्रधानमन्त्री बनेका थिए। पटक पटक प्रधानमन्त्री बनेका देउवा प्रजातन्त्र दरबारलाई बुझाएको आरोप खेप्दै आएका छन्। संसद विघटन गरेर लोकतन्त्रमाथि प्रहार गरेकोदेखि सांसद खरिद बिक्री गरेकोसम्म उनीमाथि आरोप लाग्दै आएको छ। अहिले पनि विषम परिस्थितिमा देउवा पुनः प्रधानमन्त्री भएका छन्। यतिखेर उनीमाथि चुनौतीका चाङै चाङ छन्। पाँचौं पटक प्रधानमन्त्रीका रूपमा सिंहदरबार छिर्दा शेरबहादुर देउवाको कार्यकाल चुनौती नै चुनौतीको चाङमा उभिनेछ। सबैभन्दा ठूलो चुनौती खलबलिएको राजनीतिक व्यवस्थालाई सही बाटोमा हिँडाउनु हुनेछ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू शक्तिशाली बन्ने होडमा व्यवस्था नै थिलथिलो बनाएका छन्। पटक पटक संविधानमाथि प्रहार गर्ने काम भएको छ। प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै देउवा सामु प्रमुख चुनौतीका रूपमा देखिनेछ मन्त्री परिषद विस्तार। त्यसका लागि गठबन्धनमा रहेका दलहरूलाई उनले चित्त बुझाउनु पर्नेछ। दोस्रो, 30 दिनभित्र उनले विश्वासको मत लिनुपर्नेछ। प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। त्यो बेलासम्म एमाले र जसपा भित्रको राजनीति कसरी अघि बढ्छ त्यसले प्रधानमन्त्रीका रूपमा देउवाको भविष्य निर्धारण गर्नेछ। एमालेको विवाद टुङ्गिने संकेत देखिए पनि अझै के हुन्छ भन्ने निर्कोल भइसकेको छैन। यस्तै जसपा विवाद पनि निर्वाचन आयोगमा पुगेर अड्किएको छ। विश्वासको मत प्राप्त गर्न हालको अवस्थामा देउवाले 136 जना सांसदको सहयोग जुटाउनु पर्नेछ, जुन उनका लागि अत्यन्त चुनौतीपूर्ण हुनेछ। राजनीतिलाई सही बाटोमा हिँडाउने दायित्व। संविधान मिच्ने र मास्ने प्रयासलाई सदाका लागि अन्त्यसँगै राजनीति र मुलुकलाई सही बाटोमा हिँडाउनु नै देउवाको प्रमुख दायित्व हुनेछ। संसदको गरिमा र त्यसप्रतिको विश्वास धर्मराएको छ। त्यसलाई फर्काउनु पर्ने चुनौती देउवा सामु छ। संघीयताप्रतिको विश्वास बिस्तारै घट्दो छ। ओलीले तल्लो तहका अधिकार कटौती गरेर आफूमा ल्याएका थिए। प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँदै संघीयताको सही अभ्यास गराउनु पर्ने दायित्व देउवा सामु छ। महामारी नियन्त्रण र राहत। मुलुक महामारीबाट ग्रस्त छ। जनता रोग र भोकले मर्नुपर्ने अवस्थामा छन्। महामारीसँग जुझ्दै जनताको जीवन रक्षा गर्नुपर्ने चुनौती समेत देउवा सामु छ। एकातर्फ कोरोना संक्रमणको बढ्दो ग्राफ, अर्कोतर्फ सरकारी लापरवाही र अनियमितताका समाचारले जनता वाक्क बनेका छन्। घरभित्र थुनिएकामा उकुस मुकुस बढ्दै गएको छ। महामारीबाट पार पाउने प्रमुख अस्त्र भ्याक्सिन खरिद प्रक्रिया हुन सकेको छैन। सबै जनतालाई भ्याक्सिन उपलब्ध गराएर महामारी नियन्त्रण गर्ने र महामारी नियन्त्रणका लागि गरिएको निषेध आदेशबाट थलिएको अर्थतन्त्रलाई पुनर्जीवन दिनु देउवाको प्रमुख दायित्व हुनेछ। सुशासन र विकास। 2074 सालको निर्वाचन यता राजनीतिक दलहरूले विकास र समृद्धिलाई मुख्य नारा बनाउँदै आएका छन्। तर ओलीको 3.5 वर्षको कार्यकालमा जनताले समृद्धि केवल नारामा मात्रै सुन्न पाए, देख्न र अनुभूत गर्न पाएनन्। सुशासन र भ्रष्टाचार नियन्त्रणको ओली गफले जनता आजित भएका छन्। यी विषयमा समेत देउवाले सोच्नु पर्नेछ।